मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्द टासी देलेक फ्यापोला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरूले भिडियो जहाँबाट पनि हेर्नुभएको छ त्यसको लागि चाहिँ हजुरहरूलाई सुरुमा नै धन्यवाद दिँदै हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो चाहिँ योग फलको भिडियो हो। हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार चैत 30 गते अप्रेल 12 तारिक तिथि पूर्णिमा, टिबेटन दोस्रो महिना ओ दावाको अनि छेबा चोङा अर्थात् पूर्णिमा है। अनि यो दिनको चाहिँ खाम र वर्ग के परेछ भन्दाखेरि खाम चाहिँ माटो खाम परेछ, वर्ग चाहिँ कुकुर वर्ग परेछ। र यो दिन चाहिँ पूर्णिमा भएको कारणले गर्दाखेरि बुद्धको तिथि पर्यो, जसको पनि इष्टदेव चाहिँ बुद्ध हो। हजुरहरूले बुझ्नुहोस् कि पूर्णिमा बुद्धको तिथि परेछ भनेर चाहिँ बुझ्नुपर्छ। र औँसी पनि बुद्धकै तिथि परेको हुन्छ, यो चाहिँ हामीले अनि बुझिराख्नुहोस्। र यो दिन चाहिँ पूर्णिमा परे तापनि स्याक ङेन परेको छ, अर्थात् नराम्रो दिन भनेर भनेको। स्याक भनेको दिन, ङेन भनेको नराम्रो, है नराम्रो दिन परेको रहेछ यो दिनमा चाहिँ दिन राम्रो छैन है। अब तिथिलाई हेर्ने हो भने पूर्णिमा पर्यो, राम्रो पर्यो, दुई क्षण पर्यो, तर अब नराम्रो भनेर चाहिँ परेको रहेछ। अब यो दिन चाहिँ हामीले के गर्ने त उसो भए, नराम्रो परेछ के गर्ने त भन्दाखेरि यसो बुद्धको ध्यान जपहरू गरेर बस्ने। तिथिलाई हेर्दाखेरि तिथि एकदम राम्रो तिथि मानिन्छ हामीले है। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब नराम्रो बेलामा चाहिँ हामी बाहिरतिर निस्केर त्यस्तो केही गरिरहनु भन्दा चाहिँ बरु आफ्नै ठाउँमा बसेर चाहिँ आफूले यसो ध्यान जपहरू गरेर बस्ने, व्रतहरू लिएर बस्ने, यो बेस्ट हो। बाहिर जाँदाखेरि के न के त्यस्तो नराम्रो हुनसक्छ, नराम्रो दिन परेको छ नि त अघि, अनि केही घटनाहरू हुनसक्छ। त्योभन्दा बरु बेस्ट आफू घरमा बसेर सिल लिएर बस्ने। यो पूर्णिमामा चाहिँ हामीहरू चाहिँ सिल लिएर व्रत बस्ने गर्छौँ नि त अघि। त्यसैले गर्दाखेरि भित्रै बसेर चाहिँ व्रत बसेर ध्यान जपहरू गरेर बसेको एकदमै राम्रो। र यो दिनको योगलाई हेर्दाखेरि योग पनि त्यति राम्रो छैन, किन भन्दाखेरि सा लुङ माटो वायु यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। लु धन क्षति योग भनिसकेपछि हामीले यसो विचार गरौँ, मैले यहाँबाट सबै भन्नु नसक्ला, तर आफ्नो धन कसरी चाहिँ अब क्षति हुन्छ त है। आफ्नो घर आफू नहुँदाखेरि कसैले लुट्ला कि, आफूले केही कुरामा लगानी गर्यो भने त्यो डुब्ला कि, हामीले कसैलाई अब पैसा रुपियाँहरू यस्तो दियो भने, सापाटी दियो भने त्यो नफर्केला कि, अघि त्यस्तो कुराहरू छ नि त। अनि त्यसैले गर्दाखेरि अब धन क्षति योग परेको रहेछ, अलिकति आफ्नो धनलाई पनि जोगाउनु पर्यो। र अर्को चाहिँ यो दिनमा लुथेप नागको तिथि परेको छ। योभन्दा पहिला नै मैले झन्डै 7 दिन अगाडि नै मैले भनेको छु अघि यो दिनमा चाहिँ नागको तिथि परेको छ भनेर। अब हजुरहरूले नागको पूजा गर्नु सक्नुहुन्छ यो दिनमा। अब नाग पूजा लागि बार्नुपर्छ, यसरी चाहिँ गर्नुपर्छ भन्ने कुरा मैले घरिघरि बताइरहेको छु। र अर्को चाहिँ यो दिनमा ङेन भनेर परेको छ, अर्थात् ङेन्सेन तोन्मो मिरुङ भनेर भन्छ हामीले। पाहुना पातहरूसँग चाहिँ भेटघाट गर्नु नहुने दिन परेको छ है। अब रमाइलो गर्ने, पिकनिकहरू खाने, भोजहरू खाने त्यस्तो गर्छ नि हामीले, त्यो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ अब यहाँ आएको ङेनले भनेको है, ङेन्सेन तोन्मो मिरुङ भनेको चाहिँ हो त्यो भनेको। र अर्को चाहिँ यो दिनमा होम गर्नु योग्य दिन परेको रहेछ फेरि, किन भन्दाखेरि मेला चलेको छ नि त, अग्निदेव चलेको छ नि त। अघि तिथि पूर्णिमा पर्यो, राम्रो तिथि पर्यो र अग्निदेव पनि चलेको छ, होम हवनहरू गर्नुको लागि पनि राम्रो छ। यो दिनमा कपाल काट्नु चाहिँ राम्रो छ कि छैन त भन्दाखेरि कपाल काट्नु पनि राम्रो छ, किन भन्दाखेरि टिबेटन महिनाको छेबा चोङा अर्थात् 15 गते, यो टिबेटन महिनाको 15 गते चाहिँ पूर्णिमा परेको हुन्छ है। पूर्णिमालाई चाहिँ 15 गते छेबा चोङा भनेर भन्छ हामीले। यो दिनमा कपाल काट्यो भने चाहिँ अनि टासी अर्थात् शुभ मङ्गल भएर जान्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो के अरे तेमाल जात्रा त भइहाल्यो अब स्वयम्भूपट्टि है, बौद्धमा एक दिन अगाडि स्वयम्भूमा एक दिन पछाडि गरेर गर्ने रहेछ।
र यो भिडियोमा चाहिँ मैले 2 दिनको योग चाहिँ बताउँदैछु। र दोस्रो योग फल बताउनु पर्दाखेरि चाहिँ आइतबार चैत 31 गते अप्रेल 13 तारिक तिथि प्रतिपदा अनि छेपा भनेको टिबेटिन गतेलाई भनेर बुझ्नुपर्छ है। अहिले टिबेटिन दोस्रो महिना चल्दैछ अनि टिबेटिन गते चाहिँ कति पर्यो भन्दाखेरि चुडुक अर्थात् 16, टिबेटिन 16 गते पर्यो। र यो दिनको खाम र वर्ग चाहिँ खाम चाहिँ अनि फलाम खाम परेछ, वर्ग चाहिँ सुँगुर वर्ग पर्यो यो दिनमा। र यो दिनको योग चाहिँ कस्तो छ त है भन्दाखेरि चाहिँ योग चाहिँ राम्रो रहेछ। किन भन्दाखेरि मे लुङ अग्नि वायु यो दुईवटाको भेट भएको योग परेको छ नि, यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ फेरि राम्रो योग हो। यहाँनिर टासी भनेर भन्दैछ, अर्थात् टासी भनेको त शुभ मंगल भनेको हो नि त। अघि शुभ मंगल हुन्छ भनेर भन्दैछ, हामीले जे गरे तापनि शुभ मंगल भएर जान्छ भनेर भन्दैछ। यो दिन पारेर चाहिँ हामीले अब यात्रा गर्नुदेखि लिएर कुनै कुरामा हामीले लगानी गर्नुदेखि लिएर व्यापार व्यवसाय सुरु गर्नुदेखि लिएर घर जग्गा जमिनहरू किन्नुदेखि लिएर अनि हामीले चाहिँ के अरे गरगहनाहरू किन्नुदेखि लिएर हामीले कहीँ गएर इन्टरभ्यूहरू दिनुदेखि लिएर त्योहरू गर्नुको लागि एकदम शुभ मंगल राम्रो हुन्छ भनेर चाहिँ भन्दैछ। र यो दिन पारेर चाहिँ हामीले यसो घरमा पूजाआजा गर्नुको लागि पनि कि अब पहिलादेखि गरिआएको पूजा हुन्छ नि, वंशदेखि नै गरिआएको पूजा, जस्तै अब दमङहरू पढिरहेको हुन्छ, उहिले उहिलेदेखि नै दमङहरू पढ्ने भन्छ नि त। तर दमङ पढ्नेमा अहिले फरक भएको छ। उहिले उहिले चाहिँ 5 दिनको दमङ पढ्थ्यो अरे कि तपाईँको है, 5 दिन लगाएर लामाहरू अब 10-12 जना लगाएर चाहिँ 5 दिन दमङ पढ्थ्यो अरे भनेर चाहिँ अब हामीले सुनेको मात्रै हो, त्यो देखेको छैन फेरि। र अहिले हेर्ने हो भने चाहिँ दमङ चाहिँ अब एक दिनमा पर्छ। यो किन भन्दाखेरि दमङभित्र कतिवटा चाहिँ हामीले घरमा पढ्नु नपर्ने पाठहरू पनि हुन्छ। त्यो पाठलाई चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ छोडेर राख्ने हो, जबरजस्ती पढ्नु परेन नि पाठहरू। जस्तै त्यहाँ त्योभित्र अब जिबे धुन्से चोङ्गा भन्नेहरू आउँछ अघि, अनि लुई पाङकोङहरू आउँछ। लुई पाङकोङहरू चाहिँ हामीलाई चाहिँ नाकले सताएको बेलामा चाहिँ पढ्नु पर्ने रहेछ। नाकले त्यस्तो नरम नरम गरेर हामीलाई पिरिरहेको छ भने चाहिँ लुई पाङकोङहरू पढ्नु पर्ने। अरू बेला चाहिँ हामीले घरमा नपढे पनि भयो। अब नाकको तिथि परेको छ भने चाहिँ फेरि पढेको राम्रो फेरि है। नाकको तिथिको बेलामा चाहिँ नाकलाई अब त्यो नाकको पूजा गरेको हो नि त लुई पाङकोङ त है। अनि त्यस्तोहरू चाहिँ हामीले अरू बेला त नपढेको राम्रो। फेरि अनि खङ्बु चेकबे दो भनेर छ अघि, अनि घरहरू बनाउँदाखेरि पनि पढ्नुपर्ने पाठहरू छ। अब त्यो घर बनाइसकेको छ अलरेडी, घर भइसक्यो भने त्यो पाठहरू पढ्नु परेन नि त। हो त्यस्तै पाठहरू अरू अरू पाठहरू पनि आउँछ है। अनि कतिवटा पाठ चाहिँ हामीले नपढिकन पढ्नु पऱ्यो नि त। जस्तै हामीलाई चाहिँ उदाहरणको लागि पेट दुख्यो अरे है, पेट दुख्यो भने चाहिँ हामीले टाउको दुख्ने कि टाउको दुखेको जाति हुने दबाई त खानु त भएन नि, पेट दुखेको जाति हुने दबाई खाने हो नि त। उदाहरणको लागि पनि त्यस्तै दोमङभित्र चाहिँ अनि हामीले चाहिँ एकदम चाहिने चाहिने पाठहरू चाहिँ पढ्ने हो है। एकदम हामीलाई अहिले फिलहाल घरमा चाहिने पाठहरू चाहिँ पढ्ने हो। त्यस्तो प्रकारले चाहिँ दोमङहरू पढ्ने रहेछ। नत्र भए कतिवटा कुरा चाहिँ त्योभित्र अब त्यो के अरे घरमा नपढ्दा पनि भयो है। अब गर्भवती हुँदाखेरि चाहिँ अब बच्चा चाहिँ एकदमै अब राम्रोसँगले रहिरहोस् भनेर चाहिँ पढ्ने पाठहरू पनि छ त्योभित्र, त्यो त नपढ्दा पनि भयो नि त है। अनि गर्भवती छ भने चाहिँ फेरि पढेकै राम्रो फेरि त्यो चाहिँ है। त्यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हो। अनि त्यसैले गर्दाखेरि अहिले चाहिँ अब एक दिनमै सक्ने चाहिँ त्यसरी भएको। पहिला पहिला चाहिँ अब 5 दिन लगाएर बिस्तारैसँगले अब मैले सुनेको है, देखेको छैन फेरि है, छ्याङहरू बनाउँथ्यो अरे पुरा एक हप्तादेखि हो। त्यस्तो प्रकारले चाहिँ बनाएर चाहिँ है, अनि लामा मेमेहरू आउनु भएर चाहिँ अब 10-12 जना आउनु भएर चाहिँ त्यसरी अब दमङहरू गर्थ्यो भनेको चाहिँ मैले सुनेको मात्रै हो। अब एक दिन दुई दिनसम्म चाहिँ अब पढेको चाहिँ देखेको पनि हो है त्यो हो। त्यसैले गर्दाखेरि पहिलाभन्दा अलिकति अब फरक, अहिले फेरि अलिकति त्यस्तो अब दमङहरू पढ्दाखेरि धेरै के अरे समयलाई वेस्ट नगरिकन अब पढ्छ है, त्यो पनि फरक परेको छ, त्यो छ। र यो दिनमा चाहिँ अब यसो अब पूजापाठहरू घरमा अब यसो साङसाङहरू गर्नुको लागि पनि राम्रो छ। र अर्को चाहिँ यो दिनमा हेर्नुहोस् है त, अब खार भनेर परेको रहेछ है, घरहरू बनाउनु चाहिँ नहुने दिन परेको छ यो दिनमा है। अरू चाहिँ सबै गर्नु भए तापनि घर बनाउनु सुरु गर्नु भएन, अनि बनाइरहेको घरलाई रिपेयरिङ गर्नु भएन यो दिनमा। र घर गृह प्रवेश, नयाँ घरमा चाहिँ गृह प्रवेश गर्नु पनि भएन, कोठाहरू सार्नु पनि भएन यो दिनमा।
किन भन्दाखेरि खार भनेर परेको छ। यो खार भनेको बेलामा चाहिँ हामीले घर बनाउनु सुरु गर्यो, घर रिपेयरिङ गरी पठायो अथवा गृह प्रवेश गरी पठायो, कोठाहरू सरी पठायो भने अलिकति अप्ठ्यारोमा पर्न जान्छ। यतिमै बुझ्नुहोस्। र यो दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 16 गते पर्यो श्रीमद चुरुप। यो दिनमा कपाल काट्यो भने चाहिँ क्यान होङ भनेर भन्दैछ, त्यस्तो नराम्रो दोषहरू हामीमा आउँछ भनेर भन्दैछ। हामीले कपाल काटेको कारणले गर्दाखेरि पनि हामीमा त्यस्तो नराम्रो दोषहरू आउने रहेछ, नराम्रो नराम्रो हामीलाई हुने रहेछ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ कपाल काट्नु हुँदैन। र हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होला भन्ने आशा राख्दै आजलाई म लोपेन टासी छेपेल यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद।